ॐ श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री गणेशाय नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी व्रतवर्षवर्षदे नमः। अत्यन्त उत्साहले गोमा श्री नवराज दम्पति पनि गर्थे ठुलो भक्तिले। उनै भगवती स्वस्थानी माताश्रीको श्री चरणमा नमन गर्दै आज पुनः म हजुरहरूको समक्षमा सप्तविंश अध्याय लिएर आएको छु। यो भिडियो हेरिसकेपछि हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै सप्तविंश अध्यायमा अब यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ पर स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरको व्रत पूजा गर्न लागेका रहेछन् र उनीहरूको संसर्गमा हामीले पनि व्रत पूजा गर्न लाग्यौँ र आउन विलम्ब भयो, क्षमा गर्नुहोला, तपाईँलाई पनि प्रसाद ल्याइदिएको छौँ, लिनुहोस्। यति डोलेहरूले भनेको वचन सुनि चन्द्रवती रिसले चुर भई राता राता आँखा पारी दारा किटेर नागले निश्वास फेरे झैँ सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ चर्को स्वरले गर्जेर भनिन्, हे पापी हो, पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छाडेर तिमीहरू व्रत गर्न भनेर लाग्यो। के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? मैले त स्वस्थानी भनेको आजसम्म सुनेकी पनि छैन। कहाँकी देवी हुन्? तिनले के गर्न सक्दछन्? तिमीहरूले मलाई नटेरेको हो? वनमा भयो र पो, नत्र तिमीहरूलाई नमारी छाड्ने थिइनँ। आफ्नो स्वामी कहाँ कहिले पुगौला भनी हतपताई आएकी मलाई व्यर्थ विलम्ब गरिदियो, अपराधीमा पनि ठुला अपराधी रहेछ इत्यादि भन्दै बानर कुदे झैँ कुदी ती डोलेहरू कहाँ हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थु थु गरेर थुकी गोडाले कुल्ची र अनि पर फालिदिए। यो हो घमण्ड। यसरी कहिले पनि मान्छेले घमण्ड अहङ्कार गर्नु हुँदैन। अब यसको परिणाम के हुन्छ त भन्दा अगाडि कथामा हामी श्रवण गर्न सक्छौँ। यसो गरिसकेपछि अनि अब पनि यसै गरौँला कि चाँडो लैजाऊ भन्यो। अनि बिचरा डोलेहरू आँखाबाट आँसु बगाई मनमा नै डराई मुखले केही भन्न नसकी हृदयले श्री स्वस्थानी परमेश्वर सम्झेर चुपचाप डोली बोकेर त्यहाँबाट गए। जाँदा जाँदा लावण्य देशको नजिकै पुगे। त्यहाँ साली नामकी नदी थिइन्। ती नदीमा एउटा पारी तर्ने पुल थियो। त्यसबाट नदी पारी तर्न खोज्दा अकस्मात आकाशमा चदुवा टागे जस्तो मेघ उठी आँधी र पानी पर्न लाग्यो। त्यो हुरीको बेगले साली नदीको सागु पुल भाँचियो र चन्द्रावती डोलीबाट नदीमा खसिन्। डोलेहरू चाहिँ श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले पक्षीरूप भएर कैलाश पर्वतमा गई श्री महादेवको गण भए, आनन्दले रहँदा भए। जो मनुष्य श्री स्वस्थानी परमेश्वरको व्रत पूजा गर्ला त्यसले त्यो पद अवश्य पाउनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र नै रहिन्। चन्द्रावती जलमा खसेदेखिको सारी नदी बगिनन्, स्थिर भइरहिन्। माझीहरूले नदी स्थिर भएकी देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आएर बस्यो कि कुनै नाग आएर बस्यो अथवा केही यज्ञमा त उत्पात हुन लाग्यो र यस्तो भयो कि के कसो हो, यो कुरा नवराज राजा कहाँ भन्नुपर्दछ। यति सल्लाह गरी सबैजना नवराज राजा कहाँ गएर बिन्ती गरे, हे महाराज, साली नदी बगिनन्, स्थिर भइरहेकी छन्। यस्तो विपरीत हामीले सुनेका पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सियोस् भनी बिन्ती गरे। माझीहरूको यस्ता वचन सुनेर नवराज राजाले नगरका गणमान्य त्यस्ता गण्यमान्य व्यक्तिहरू समेत भई साली नदीमा गए। माझीहरूलाई जलभित्र कुनै जन्तु छ कि जाल हालेर हेर भनी आज्ञा दिए। माझीहरूले हवस् भनी नदीमा जाल हालेर हेर्दा चन्द्रवती ब्राह्मणी जालमा अल्झेर जलबाट बाहिर आए। त्यस बखत चन्द्रवती ब्राह्मणी कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग भएर हात पाउ खसेकी, चेतना हराएकी, हिलोले सारा अङ्ग ढाकिएको। उनीहरूले मुढो जस्ती चन्द्रवतीलाई देखेर यो के वस्तु हो भनेर ठम्याउन नसके त्यही नदीको किनारमा मिल्काइदिए। अनि जलभित्र पसेर पनि खोजे तर केही पाउन सकेनन् र हे महाराज, हामीले जलमा पनि केही पाउन सकेनौँ भनी बिन्ती गरे। त्यसपछि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भनी हातमा अर्घ्य लिई नवरत्न र पारो गाईको दुध दही समेत राखेर अर्घ्य दिए। अनि साली नदी बग्न लाग्यो। त्यो देखेर नवराज राजाले आश्चर्य मान्दै सबै लोकहरू शहीद भएर महलमा फर्किए। त्यसपछि चन्द्रवती कस्ती भएर रहिन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा भोक प्यास लाग्ने, यस्ता प्रकारले महाकष्ट पाई मुडो झैँ भएर साली नदीका किनारमा पडिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खान्छु भनी हातमा लिइन्। त्यो माटो ढुङ्गा भयो। त्यो ढुङ्गा पनि खाउँ भन्दा हाड भयो, मतलब हड्डी भयो, र हाड पनि खाउँ भन्दा खरानी भयो, र त्यो खरानी पनि खान भनी मुखतिर लैजाँदा ठुलो बतासाले उडाएर लगिदियो। श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट भएका अनेक कष्ट सहिरहिन्। त्यसपछि नवराज राजाले आफ्नो राज्यभरिका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी भोजन गराउँदै यथेच्छ द्रव्य दक्षिणा दिँदै विदा गर्दै गरिरहेका थिए। वरुणपुरका कपिल नाम भएका दुई भाइ ब्राह्मण पनि राजाको ब्राह्मण भोजनमा जान भनेर त्यतैबाट आए। तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेका भनेर सोधिन्। अनि ती ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौँ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणा पठाएका हुनाले त्यहीँ भोजनमा जान भनी हिँडेका हौँ। त्यति सुनेपछि चन्द्रावतीले भने, हे ब्राह्मण हो, कति दिनदेखि मैले केही खाएकी छैन। अत तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए धेरै पुण्य होला। म अनाथलाई दया गर। अनि ब्राह्मणहरू भन्दछन्, हे पापिनी, हामी अहिले यसै हो भन्न सक्दैनौँ, किनकि राजाको दरबारमा के जाने कसो हुन्छ। विशेष हामी ब्राह्मण जाति केही ल्याउन हुने वस्तु दिए ल्याउनेछौँ, ल्याउन नहुने वस्तु दिए कसो गरौँला। अत आशा गरी नरहेस्। यति भनेर ती ब्राह्मणहरू लावण्य देशमा गए। त्यहाँ नवराज राजाले आएका समस्त ब्राह्मणहरूको पूजा गरी दक्षिणा दिएर यथेच्छ भोजन गराए। भोजन गरेर तृप्त भई ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई प्रसन्न मनले आफ्ना आफ्ना घर गए। ती वरुणपुरका कपिल ब्राह्मणले अघिको कुरा सम्झेर मनमा नै तर्क गरे, त्यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, के लगिदिउँ, मागौँ भने कसरी मागौँ, कस्तो लोभी ब्राह्मण रहेछ भन्दछन् कि इत्यादि तर्क गरेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनीहरूको चाला गोमा रानीले देखिन् र भण्डारेहरूलाई डाकी भनिन्, हे भण्डारे हो, ती दुई ब्राह्मणहरूले खाना पाएनन् र हो कि अथवा सन्तुष्ट भएनन् र हो कि सोध। भण्डारेहरूले हवस् भनी नजिक गएर, हे ब्राह्मण हो, तिमीहरूले खाना पाएनौ कि अथवा सन्तुष्ट भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारे हो, हामीले राजाको कृपाले इच्छापूर्वक भोजन गरिसक्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी यता आउँदा साली नदीको तीरमा एउटी कुष्ठी उब्जेकी हातपाउ स्वासेकी मतलब खसेकी केही कोही स्त्री जातिले देखेर कहाँ जान्छौ भनेर सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा उसले तिमीहरू भोजनमा जाने भई मलाई पनि केही ल्याइदेऊ, कति दिनदेखि केही पनि खाएको छैन भनेकी थिए। त्यसै कारण अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भनी सङ्कोचमा परेर बसिरहेछौँ। सज्जन वृन्द, त्यसकारणले गर्दाखेरि व्यक्तिले कहिले पनि अहङ्कार भन्ने कुरा गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन। अहङ्कार र घमण्डले चुर भएको व्यक्तिले प्रसाद शुद्ध फ्याँकिदिन्छ, थुथु गर्छ, छिछि गर्छ, अनि अन्तिममा यस्तो प्रकारको कष्ट भोग्नुपर्ने हुन्छ। कष्टको कारण के हो त्यो पनि थाहा छैन। तर यस्तो स्थितिमा अब परेकी छिन् हैन, यता बिचराहरू सङ्कोचमा परे अब। अनि यति ब्राह्मणहरूले भनेको सुनेर भण्डारीले गई गोमा रानीलाई सबै कुरा भने। अनि ती गोमा महारानीले ती दुई ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनिन्। भण्डारीले हवस् भनी भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुकिगयो। अब ले हेर्नुहोस् त। त्यसकारणले गर्दाखेरि त्यस्तो अद्भुत आश्चर्य देखेर केही नपाए, हे महारानी, राखेको स्थानमा केही पनि छैन, अब के दिने भनी बिन्ती गरे र गोमा महारानीले तिनका कुरा सुनि स्वयं भण्डारमा गएर हेरिन्, तर दिने जस्तो वस्तु केही नदेखेर आफूलाई भनी पकाइराखेको भात दिइहाल भनी हराइन्। अनि भण्डारले हवस् भनेर भात लिई ती ब्राह्मणको नजिकै गएर भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सुकिगयो, अर्थात् राखेको स्थानमा केही पनि पाइएन। यो महारानीले भनेर पकाइरहेको भात छ, लगिदेऊ, अरू थोक केही पनि छैन। यति भनी सुम्पिदिए। ती ब्राह्मणहरूले अत्यन्त लज्जा अनुभव गरी त्यो भात लिएर दरबारबाट निस्के। ती ब्राह्मणहरू जानासाथ राजाको भण्डार फेरि पूर्ण भयो। ल हेर्नुहोस् कस्तो आश्चर्यको कुरा छ। जे वस्तु जहाँ राखेको थियो त्यो वस्तु त्यहीँ उपस्थित थियो। अनि हे अगस्त्य मुनि, श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको पापले चन्द्रावतीको जुन दुर्दशा भयो त्यो तिमीलाई सुनाए। अब म अगाडिको अध्यायमा उनै चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु, तिमी एकाग्र चित्त भएर ध्यानपूर्वक सुन भनेर यसरी यो अध्याय बताउने काम गर्नुभयो। तस्य श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम नवराज ब्राह्मण भोजन नाम सप्तविंशोत्सव। सज्जन वृन्द, यो भिडियोलाई हेरिसकेपछि हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब म उनै स्वस्थानी माता श्रीको श्रीचरणमा स्वस्थानी व्रत कथा रूपी जुन अध्याय समर्पण गर्दै र म हजुरहरूबाट बिदा लिन चाहन्छु। जय श्री कृष्ण।